दर्शकवृन्द नमस्कार। यातायात सरोकारको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला यातायात व्यवसायी र सरकार बीच घनीभूत रूपमा छलफल चलिरहेको छ। सरकारले मङ्सिर 1 देखि सूचीकृत नभएका सवारी चल्न नदिने निर्णय यसअघि गरिसकेको छ। यिनै विषयमा आज हामी छलफल गर्न खोजिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल ट्रक यातायात व्यवसायी महासंघका महासचिव राजेन्द्र विक्रम बानियाँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you sir.
म यहीँबाट सुरु गरेँ। अहिले निकै चर्चाको विषय पनि छ। हामी आज रेकर्ड गर्दै गर्दा आज बिहिबार सरकार र व्यवसायी बीच अनेकन खालका छलफल बहस चलिरहेको हामीले सुनि पनि राखेका छौँ। यो मङ्सिर 1 देखि सूचीकृत नभएका सवारीहरू चल्न नपाउने नै हो त राजेन्द्र सर?
अब नेपाल सरकारले जुन यो 2075 1/4 को मन्त्री परिषदको निर्णय र त्यो निर्णयलाई टेकेर फेरि मन्त्री स्तरीय निर्णय 3/31 मा गर्यो। त्यो निर्णयलाई हेर्ने हो भने त्यो निर्णयमा के छ त भन्दा कुनै पनि सवारीका साधनहरू, भाडाका सवारीका साधनहरू अब यो यातायात व्यवस्था विभागमा पञ्जीकृत भएर सञ्चालन हुनुपर्ने भन्ने छ। र यातायात व्यवस्था ऐन 2049 ले पनि पञ्जीकृत सवारीका साधनहरू पञ्जीकृत गरिनुपर्छ भन्ने कुरा चाहिँ उल्लेख छ। 49 देखि नै छ, तर आजसम्म यानि कि 74 सम्म कोही पञ्जीकृतको आएन। र अहिले जब यो 75 को यो निर्णय आयो, यसपछि सबै सवारी साधनहरू पञ्जीकृत हुनुपर्ने भन्ने किसिमको निर्णय आयो। र यो निर्णय आइसकेपछि पञ्जीकृत हुनुभन्दा अगाडि यदि त्यो यातायात व्यवस्था ऐन 2049 मा चाहिँ के छ भन्दा पञ्जीकृत गरिनुपर्ने भन्ने छ। हामीले के बुझ्छौँ भने पञ्जीकृत गरिने भनेको कुनै पनि सवारीको साधन कम्पनीले किनेर ल्याउँछ, डिलरले ल्याउँछ, डिलरले ल्याइसकेपछि त्यो जब कुनै पनि व्यक्तिलाई भाडाका सवारीको रूपमा सञ्चालनमा दिन्छ, त्यो जुन बनेको ब्लु बुक हो त्यो नै एक प्रकारको पञ्जीकृत हो भन्ने बुझिन्थ्यो। त अहिले आएर के भयो भने यातायात व्यवसायीहरूले विभिन्न प्रकारका चाहिने करहरू तिरेनन्, त्यसकारण पञ्जीकृत गर्दाखेरि उनीहरूसँग लिने भन्ने किसिमको सरकारको मानसिकता रह्यो। र योभन्दा अगाडि पनि हामीले यातायातका सवारी साधनको सवारी कर भनेर एउटा र चाहिँ आयकर भनेर एउटा दुई कोलममा कर तिर्ने गर्थ्यौँ। र अहिले हामी त्यो पञ्जीकृत भएर चल्नको लागि पनि हामी तयार त छौँ, तर कानुनी यति जटिलता छ कि जसले गर्दा सबै सवारीका साधनहरू पञ्जीकृत हुन सकेको अवस्था छैन। र किन छैन भन्दाखेरि नेपाल सरकारको कुनै तयारी बिना हचुवाको भरमा लहरमा गरिएको हुनाले यो पञ्जीकृत चाहिँ हुन नसकेको हो। उदाहरणको लागि म यहाँलाई भन्छु, जब 3/31 को निर्णयमा पञ्जीकृत हुने भनेर उहाँहरूले एक प्रकारको चाहिँ नि कार्यविधि जस्तो बनाउनु भयो, त्यसमा के भने सर्वप्रथम त सवारीका साधन धनीले गएर कम्पनी रजिस्टरको कार्यालयमा कम्पनी खडा गर्नुपर्ने र त्यो कम्पनीको नाममा सवारी साधन राख्नुपर्ने र त्यो सवारीको साधन त्यो कम्पनीलाई लगेर प्यानमा दर्ता गर्नुपर्ने आन्तरिक राजस्वमा, र त्यो आन्तरिक राजस्वको प्यान नम्बर र यो कम्पनी रजिस्ट्रारको कार्यालयले दिएको दर्ता प्रमाणपत्र लिएर गएर यातायात व्यवस्था विभागमा पञ्जीकरण हुनुपर्ने भन्ने थियो। त्यो नै के भयो त भन्दाखेरि कुनै पनि सवारीको साधन अहिले व्यक्तिगत लगानीमा छैनन्, यसमा केही ब्याङ्क छ, केही व्यक्ति छन्, कतिको आफ्नै नाममा छ र एउटा नयाँ खुलेको कम्पनीलाई ब्याङ्कले आफ्नो सम्पत्ति जिम्मेवारीमा उसलाई जिम्मामा दिनलाई चाहिँ सहमति भएन। यसकारण चाहिँ पहिलो कुरो त पहिल्यै सरकारले गरेको निर्णयमा कम्पनी रजिस्टर कार्यालयमा दर्ता भएर यातायात व्यवस्था विभागमा पञ्जीकरण हुन सक्ने अवस्था रहेन भन्ने कुरो प्रमाणित भयो। र उहाँहरूले फेरि अन्य विकल्पहरू खोज्नुभयो, त्यो विकल्प पनि झन् जटिल अवस्था रहेकोले पनि पञ्जीकरण यानि कि सूचीकृत हुन चाहिँ नसकेको अवस्था हो।
भनेको यो पञ्जीकरण अहिले केही सवारी साधन त पञ्जीकृत भइसकेका पनि छन् होइन, सबै नभए पनि केही प्रतिशत भनेको 10
एकदम त्यस्तो प्रतिशतमा त छैन।
10 करिब करिब 10
म आज पनि यातायात व्यवस्था विभाग, यातायात मन्त्रालयमा यही विषयमा छलफलको लागि गएको थिएँ, यानि कि त्यहाँका उच्च पदस्थ कर्मचारीहरूसँग भेट्ने मेरो उसले। तर रह्यो कुरा के भने यातायात व्यवस्था विभागले 7500 जति सवारीका साधन पञ्जीकृत गए भन्नुहुन्छ उहाँहरू, र नेपालमा भाडाका सवारी साधन 3 लाख चाहन्छन्। अब कति पर्सेन्ट भयो 7500 भनेको? त्यसले गर्दाखेरि यो जुन पञ्जीकृत हुनुपर्ने हो त्यति सङ्ख्यामा पनि भएन। यानि कि व्यवसायीलाई यो लादिएको हुनाले व्यवसायी आफैले यसलाई नगरेको पनि हुनसक्छ। दोस्रो कुरा, सरकारको गलत किसिमको नीतिले गर्दा पनि पञ्जीकरण हुन नसकेको अवस्था चाहिँ रहेको छ।
भनेको अब पञ्जीकृत नभएका, म फेरि पुरानै प्रश्नमा फर्केँ, पञ्जीकृत नभएका सवारी साधन पुस 1 देखि चल्दैनन्।
एकदम सरकारको अहिलेको निर्णय कुनै फरक निर्णय आएको छैन। आज पनि हामीले सुनेका थियौँ यातायात मन्त्रालयमा चाहिँ बैठक छ, यसै विषयमा यसलाई कसरी अगाडि लाने भन्ने विषयमा भन्ने सुनेको थियो। मैले सुन्दैछु भर्खर यो स्टुडियोमा आउनुभन्दा अगाडि आज पनि निर्णय केही पनि हुन सकेन, उहाँहरू त्यत्तिकै बैठकबाट उठ्नुभयो भन्ने सुनेको छु। मलाई जहाँसम्म लाग्छ यदि पञ्जीकृत नभएका सवारी साधनलाई सडकमा गुड्न नदिने अवस्था रह्यो भने सम्भवतः सम्पूर्ण भाडाका सवारी साधनहरू सरकारले आफैले रोकेको अवस्था चाहिँ रहन्छ। र यसैमा अब म जान्छु यो भाडाका सवारी साधनभन्दा पनि हामी ट्रक यातायात व्यवसायी महासङ्घको नेतृत्व गर्ने भएको हुनाले ट्रक यातायात व्यवसायी महासङ्घले सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन गरेको थियो संस्था दर्ता खारेजी र यो पञ्जीकरणको विषयमा। त्यो संस्था दर्ता अथवा संस्था नवीकरण नगर्नु नगराउनु भनेर जुन मन्त्री परिषदले पनि निर्णय गरेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री र चाहिँ गृहमन्त्रीज्यू बसेर एउटा निर्णय भयो कि यो यति गतिदेखि पञ्जीकरणमा जानुपर्ने, संस्था नवीकरण नगर्ने, संस्थामा रहेका चल अचल सम्पत्तिहरू नेपाल सरकारको नाममा ल्याउनलाई प्रक्रिया जाने भन्ने जुन निर्णय थियो, सम्मानित सर्वोच्च अदालतले यो दुवै चाहिँ नि
त्यो बैठकै विवादित भनेर अदालतले पुष्टि गरिसकेको छ।
त्यो दुवै बैठकलाई, त्यो 1/4 को मन्त्री परिषदको बैठक र 3/31 को मन्त्री स्तरीय बैठकलाई, यो विवादित बैठकलाई बैठकमा भएका निर्णयले कुनै पनि संस्थाको लाई अपूर्णीय क्षति हुने हुनाले यो विवादित बैठकको निर्णय यथास्थितिमा राख्नु भन्ने सम्मानित सर्वोच्च अदालतबाट आदेश आइसकेको, उत्प्रेषण आदेश,
भनेको त्यो निर्णय कार्यान्वयन नगर्नु नगराउनु भन्ने आदेश भइसकेको छ।
एकदम उत्प्रेषण आदेशमा यो त्यतिको जुन निर्णय हो त्यसलाई कार्यान्वयन नगर्नु नगराउनु भन्ने छ। र
भनेको राजेन्द्र सर, अब त्यसो हो भने त्यही निर्णयबाट पुस 1 देखि अब पञ्जीकृत नभएका चलाउन नपाउने भन्ने कुरा पनि त्यो निर्णयले काटिदिने भयो। त्यसो भने अदालत
हाम्रो मालवाहक सवारीको साधनको हकमा ट्रक यातायात व्यवसाय,
मालवाहकमा लागू हुने फेरि यहाँ अरू बस अरूमा लागू नहुने पनि हुन्छ
त्यही त म भन्दैछु सर, यातायात यो नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ यो निवेदक भएको हुनाले नेपाल ट्रक यातायात व्यवसायी महासङ्घको हकमा चाहिँ यो निर्णय लागू नहुने भन्ने चाहिँ नि सर्वोच्च अदालतको उत्प्रेषण आदेश छ। अब यदि नेपाल सरकारले 1 गतेदेखि हाम्रा कुनै पनि मालवाहक सवारी साधनलाई रोक्ने र जरिवाना गर्ने कार्य गर्यो भने, म त्यत्रो कानुनको विद्यार्थी त होइन, तर पनि कानुन अलिकति जान्नेले प्रमाणित रूपमा अदालतमा लगेर सरकारले अदालतको मानहानि गर्यो भनेर चाहिँ प्रमाणित रूपमा बुझाउन सक्छ। र यदि यो देशमा न्याय छ भने यो निर्णय गर्ने जो व्यक्तिहरू छन् उनीहरूले अदालतमा गएर जवाफ दिनुपर्ने दिन आउँछ। यदि 1 गते मालवाहक सवारी साधनलाई सडकमा रोकेर जरिवाना मात्र गरेको अवस्था रह्यो भने।
भनेको राजेन्द्र सर, अब सरकार नै अलिकति विचलित अवस्थामा छ भन्न सकिन्छ होइन? जस्तो कार्यान्वयन नगराउँ आफ्नै निर्णय गराउँ, फेरि अदालतको चाहिँ आदेश छ।
त्यस्तो विचलित हुनुपर्ने अवस्था छैन सरकारलाई। यहाँले कुरो राख्नुभयो त्यो ठिक हो। हामी पनि चाहन्छौँ सरकारले गरेको निर्णय, हामी यो देशको एउटा जिम्मेवार नागरिक हौँ, हामीले पनि गर्वका साथ यो देशको विकासका लागि केही राजस्व तिरेका छौँ, अहिले पनि तिर्दैछौँ र भोलिका दिनमा राज्यले गरेका निर्णयमा हामी त्यसमा गर्छौँ। र हामी सरकारलाई जहिले पनि ठाडै हामीलाई एक प्रकारको सरकारको साख रहोस् भन्छौँ, तर सरकारले जुन किसिमले एउटा बुद्धिमत्तापूर्ण तरिकाले अदालतदेखि लिएर एउटा व्यवसायहरूलाई गर्नुपर्ने व्यवहार चाहिँ उहाँहरूले उचित किसिमले गर्नुहुन्छ भन्ने म विश्वस्त छु। किनभने भोलिको दिनमा यदि अदालतको मानहानि भएर आजको यो भौतिक पूर्वाधार तथा यातायात मन्त्री, आजका यी गृहमन्त्री, गृह सचिव, भौतिक पूर्वाधार सचिवलाई अदालतमा उभ्याइयो भने यो चाहिँ अलि विडम्बनाकै कुरा हुन्छ। त्यसैले त्यहाँसम्म उहाँहरू पुग्नुहुन्न। र म यहाँको यो मिडियाबाट पनि के भन्छु भने उहाँहरूले त्यस्तो किसिमको उसमा आफ्नो कानुनी सल्लाहकारसँग सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुन्छ। र मैले अघि नै यहाँलाई एउटा कुरा भन्न पनि छुटाएँ, जब मन्त्री परिषदको निर्णय र चाहिँ मन्त्री स्तरीय निर्णय नै अदालतले अहिले कार्यान्वयन गर्नु नगर्नु नगराउनु भनिसकेपछि यहाँ मालवाहक र यात्रुवाहक भन्ने कुरै आउँदैन। हामी निवेदक भएको हुनाले ट्रक यातायात व्यवसायी महासङ्घ भनेर हामीलाई कोड गरियो, तर जुन निर्णय नै खारेज भइसकेपछि यसमा यात्रुवाहक मालवाहक भन्ने कुरै रहेन।
अदालतले, सम्माननीय अदालतले त्यो बैठक नै विवादित बैठक र त्यसको निर्णय नै कार्यान्वयन नगराउनु नगर्नु भनिसकेपछि त्यसका कुनै पनि निर्णय कार्यान्वयनमा नजाने भए तत्कालका लागि, होइन त?
हुँदैन। एकदम हामीले जहाँसम्म हामीले र मैले अघि नै पनि भने म त्यो कानुनको विद्यार्थी त होइन, हामीले हेर्ने सुन्ने र भनेकै कुरा हो। र यसमा अब अदालतमा विचाराधीन रहेको विषयमा सम्भवतः यहाँ बोल्नु पनि हुन्थ्यो हुन्थेन, अब मलाई लाग्दैन। त मलाई जहाँसम्म लाग्छ त्यो दुइटै बैठक चाहिँ नि अवैध किसिमको अथवा विवादित किसिमको भनिसकेपछि त्यसमा यो मालवाहकलाई लागू हुने यात्रुवाहकलाई लागू नहुने भन्ने कुरै रहेन।
भनेको अब सरकार चाहिँ हेरेर बस्नु बाहेक विकल्प छैन। अब अरू एक्सनमा जाने अवस्था अहिले छैन।
छैन अहिले एकदम एकदम एकदम, किनभने यदि अदालत छ, यहाँ न्याय छ, यो विधान के भन्छ यो विधिको शासन छ भने यदि यो देशलाई अझ मर्यादित बनाउने हो भने यो अहिले सरकारले कुनै पनि एक्सनमा जान सक्ने अवस्था चाहिँ रहन्न।
अब यो विषयमा तपाईँले अब मालवाहक र यात्रुवाहक दुइटै भनिसक्नु भएको छ होइन? तर अब निर्णय हेर्दाखेरि यात्रुवाहक तपाईँ ट्रक यातायातलाई सम्बोधन गरेर गरिएको हुनाले सरकारले यातायातलाई व्यवस्थित बनाउन भन्दै जुन खालको निर्णय अघि नै गरेको भन्ने तपाईँले पनि राखिसक्नु भएको छ, त्यो निर्णय यदि कार्यान्वयन सरकारले गर्यो भने त्यसपछिको परिस्थिति के हुन्छ?
मैले अघि नै भनिहालेँ, यदि सरकारले त्यो निर्णय कार्यान्वयन गर्नु भनेको हामीलाई सडकमा रोक्नु हो। रोक्यो भनेर हामीले कराउन जाने ठाउँ हुँदैन, हामीलाई जरिवाना गर्ने हो। हामी त्यो जरिवानाको पुर्जीसहित चाहिँ फेरि सर्वोच्च अदालत जान्छौँ, हाम्रो जाने ठाउँ त कहीँ छैन। यसैले अदालतको स्थापना भएको हुनुपर्छ, जहाँ सरकारले अन्याय गर्छ, जहाँ संसदले अन्यायपूर्ण किसिमले त्यस्ता कुराहरू ल्याउँछन्, त्यसलाई रोक्नको लागि अदालत हो। अब अदालतले गरेको निर्णय नै मान्दैन भने यसमा त अब हामीले भन्नु केही नै छैन। योभन्दा अराजक, योभन्दा असंवैधानिक, योभन्दा ऊ त सरकार नै रहन सक्दैन।
राजेन्द्र सर, यति लामो समय भइसक्यो, यो बिचमा सरकारसँग खासै औपचारिक रूपमा त्यसरी तपाईँहरूको व्यवसाय र सरकारबीच छलफल भएकै छैन। यी मुद्दामा, व्यवस्थित गर्ने मुद्दामा जुन कार्यदलको समयसीमा सकिसकेपछि यो कुरा गर्दैछु म, र अहिले पुस 1 लाग्दै गर्दा यो 2-4 दिनदेखि यो खालको चटारो चाहिँ किन फेरि?
यो कुनै पनि आन्दोलनहरू हुन्छन्, यानि कि देशमा आन्दोलन भयो, धेरै कुराको परिवर्तन आयो। त्यस्तै गरेर अन्य पेसा व्यवसायमा पनि पेसा व्यवसायमा अप्ठ्यारो पर्यो भनेर आन्दोलन हुन्छन्। आन्दोलन भइसकेपछि आजसम्म यो पञ्चायतकालमा त भन्न सक्दिनँ, तर यो 46 सालपछि चाहिँ कस्तो छ भने एउटा आयोग बनाउने, आयोगको जिम्मा लगाउने, अनि त्यो आयोगले आफ्नो रिपोर्ट पेस गर्ने, अनि त्यो रिपोर्ट कहिले पनि कार्यान्वयन नहुने। कुन आयोग भन्नुहुन्छ? आज यहाँ उच्च स्तरीय जहाज घोटालाको आयोग भन्नुहुन्छ कि, आज यो के भन्छ बलात्कार पछिको हत्या आयोग भन्नुहुन्छ कि, आज हाम्रै यातायात व्यवसायको आन्दोलन पछि बनेको उच्च स्तरीय आयोग भन्नुहुन्छ कि, आज हामी अन्य कुरामा नजाउँ, आज हामी नै आन्दोलनमा गरेर आन्दोलनमा सहमतिको बुँदामा उच्च स्तरीय आयोग रहने र त्यसमा यातायात व्यवसायको पनि संलग्नता रहने भनेको आयोगले दिएको रिपोर्ट एउटा पनि आजसम्म कार्यान्वयन छैन। यानि कि यसलाई व्यवस्थित गर्ने कुरामा एक इन्च पनि कुरा भएको छैन। त्यसैले हामीले सरकारलाई धेरै घचघचायौँ, मन्त्रीज्यूलाई धेरै भेट्यौँ, तर उहाँहरूले केही गर्नु भएन र अन्ततोगत्वा हामीलाई जाने ठाउँ नभएपछि हामी अदालत पुग्नु परेको, नत्र हामी अदालत गएर यसरी सरकारको निर्णयलाई फेल गराउने पक्षमा आएनौँ। हामी सरकारसँग द्विपक्षीय सहमति अनुसार सहज वातावरणमा व्यवसायीले पनि व्यवसाय गर्न पाउने र मर्यादित र व्यवस्थित हुन पाउने र सरकारले पनि आफ्नो नियमन र कानुन अनुसारको हामीलाई दण्ड सजाय गर्न सक्ने अवस्था माहौल सिर्जना होस् भन्ने चाहिँ हाम्रो चाहिँ मूल मान्यता थियो। तर सरकारले त्यो कहिले पनि देखाएन, जसले गर्दा हामी सम्मानित अदालतमा पुग्नु पर्यो र अदालतले जुन निर्णय गर्यो त्यसले एक प्रकारको यातायात व्यवसायमा चाहिँ अझ पनि कसैको दम्बमा कसैको लहडमा चाहिँ कानुन मिच्न पाइँदैन रहेछ भन्ने कुरा इस्ट्याब्लिस गर्यो भन्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ।
राजेन्द्र सर, हामी अन्तिम अन्त्यमा छौँ। आम जनताले तपाईँहरू यो निर्णय पछाडि कुनै न कुनै रूपमा तपाईँहरू पनि प्रताडित हुनुभएको छ, पीडित हुनुभएको छ, त्यो सबैलाई थाहा छ। तर आम जनताले अब कसरी बुझ्ने? आम जनताले हेर्दा अब पुस 1 देखिको पछिको अवस्था तपाईँहरू र सरकार बिचको निकै द्वन्द्व चर्किने अवस्था हेर्दाखेरि छर्लङ्ग देखिन्छ। सरकार निर्णयबाट पछि नहट्ने, तपाईँहरू सरकारको निर्णय कार्यान्वयन नगराउनु भनेर अदालतको आदेश आइसकेपछि तपाईँ आफ्नो तरिकाले सवारी साधन चलाउने अवस्थामा पुग्नु भएको छ। यो मुठभेडको अवस्थाले आम जनताले अवस्थालाई जनताले चाहिँ कसरी बुझ्ने? अब किन सेवा लिने त तिनी जनताहरू हुन्।
अब यो एकदम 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 गहन कुरा हो, यहीँनिर छ मेन मुख्य कुरा। हामी पनि सेवा प्लस नाफामुखी संस्था नै हो, हाम्रो व्यवसाय हो, संस्था नभनौँ व्यवसाय हो। हामी के गर्छौँ त भन्दा हामी राज्यले निर्धारण गरेको भाडा लिन्छौँ। राज्यले निर्धारण गरेको भाडाभन्दा बढी लियौँ भने हामी सजायका भागीदार हुन्छौँ, नम्बर 1। दोस्रो कुरा, हामी सेवा दिनको लागि अल नेपाल यातायातको पर्मिट भनिन्छ, जसलाई रुट पर्मिट भनिन्छ, रुट इजाजत भनिन्छ, इजाजत लिएर हिँड्छौँ। त हामी अहिले पनि राज्यले तोकेको भाडाभित्र पनि हामी एक प्रकारको सहमतिमा हिँडेको छौँ। न बढी लिन पाउँछौँ, बढी लिए कानुनले हामीलाई सजाय गर्छ, कम लिएर हिँड्दाखेरि हामीलाई किन कम लिएर गइस् भनेर भन्न सक्दैन। भनेपछि हामी आज प्रतिस्पर्धाको मार्केटमा हुँदाहुँदै पनि र हाम्रा ट्रकहरू कसैका ट्रक कहीँ जानलाई छोक्ने रेक्ने कसैले सक्दैन, स्वस्फूर्त रूपमा जो जान सक्छ। यस्तो खालको व्यवसायलाई सिन्डिकेसनको नाम दिएर, हैन, कार्टेलिङको नाम दिएर जुन किसिमले यो अराजक अवस्था सिर्जना गरेको छ, यो चाहिँ गलत भयो। र हामीले पनि जनमानसमा यी कुरा बुझाउन सकेनौँ, हाम्रा मिडियाकर्मीलाई पनि यी कुरा बुझाउन सकेनौँ। र हामी अहिले पनि म दावाका साथ भन्छु, कसैले मालवाहक सवारीमा सिन्डिकेट छ भनेर प्रमाणित गरोस्, हामी कुनै पनि सजाय भोग्न तयार छौँ। तर आजसम्म छैन। तर पनि हामीलाई यसमा राखियो र हामीले पटक पटक मन्त्रीज्यूलाई भन्दा तपाईँहरूकोमा त सिन्डिकेटै छैन नि, पख्नुहोस् न, तपाईँहरूको केही हुँदैन, तपाईँहरूलाई गर्छु भन्नुहुन्छ। अब कहिले गर्ने? बिस्तारै बिस्तारै आएर 1 गतेबाट सवारीका साधन सडकमै ल्याउन नपाउने अवस्था रह्यो। यदि यही अवस्था रह्यो भने 1 गतेसम्म पनि हामी हेर्दैछौँ। सरकारको प्रधानमन्त्रीको मन्त्री परिषदमा हामीले निवेदन गरिसक्यौँ कि हाम्रो चाहिँ यो खालको चाहिँ अन्तरिम आदेश छ भनिसकेपछि त्यो फाइल आएर अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कानुन शाखामा त्यसको अध्ययन र त्यसको निर्णय हुँदैछ। र मलाई जहाँसम्म लाग्छ भोलि र भोलिसम्ममा यो निर्णय हुन्छ अथवा पर्सिसम्म भइदियो भने हामी कन्फ्रन्टेसनमा नि जानु पर्दैन, हामी सजायको भागीदार पनि हुनु पर्दैन। सरकारले गरेको निर्णयमा हामी स्वस्फूर्त हुन्छौँ र यहाँका उपभोक्ताले र जनताले पनि कुनै मर्का बेहोर्नु पर्दैन। होइन भने
तपाईँहरूले सोचेको अथवा तपाईँहरूले अनुभूति गरेको सरकार यो विषयमा लचिलो हुने पक्षमा छ अहिले बिचको दौडधुपलाई हेर्दाखेरि?
एकदम एकदम। अब अदालतलाई नै मान्दिनँ भन्यो भने हामीले नि सरकारलाई मान्नुपर्छ भन्ने केही छ भन्ने प्रश्न आउन सक्दैन। गहन प्रश्न यो। अदालतको स्टे अर्डर आइसक्दा पनि सरकारले चाहिँ मान्नु नपर्ने अदालतको स्टे अर्डर, अनि यातायात विभागले चाहिँ सरकारले गरेको त्यो विवादित निर्णय मान्नुपर्छ भन्ने हुन्छ होला?
हुन्छ राजेन्द्र सर, तपाईँको यो प्रश्नकै बिचमा आजको छलफल टुङ्ग्याउँछौँ। तपाईँलाई यो स्टुडियोमा आएर यति कुरा जानकारी गराइदिनु भयो समसामयिक विषयमा, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। यहाँले पनि हाम्रो यो जुन एउटा पीडा छ नि, पीडा यो तपाईँको यो मिडियाबाट सरकारवालालाई र चाहिँ हाम्रा आदरणीय उपभोक्ताहरूलाई पुर्याइदिनु भएकोमा म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ पुस 1 देखि सवारी चल्न नदिने सरकारको निर्णयका विषयमा छलफल गर्दा नेपाल ट्रक यातायात व्यवसायी महासंघका केन्द्रीय महासचिव राजेन्द्र विक्रम बानियाँले उल्टै प्रश्न तेर्स्याउनु भएको छ। सरकारले अदालतको आदेश मान्दैन भने हामी सरकारको आदेश किन मान्ने? यो प्रश्नभित्र धेरै कुराहरू लुकेको छ, पीडा लुकेको छ। सरकार पनि संवेदनशील हुनुपर्छ र व्यवसायी पनि आम उपभोक्ताप्रति संवेदनशील हुनुपर्छ र यो मुद्दा चाँडो अन्त होस्, सहज वातावरण बनोस्, हामी पनि त्यही चाहन्छौँ। हामी अर्को हप्ता यातायात सरोकारमा अरू विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका हाम्रो अतिथि राजेन्द्र विक्रम बानियाँ, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।